भर्चुअल कक्षाको विकल्प खोजिनुपर्छ, शिक्षक महासंघको भनाई। असार तेस्रो हप्तादेखि आन्तरिक उडान खुला गरिने। सर्वोच्चलाई प्रधानमन्त्रीको जवाब, अदालतले प्रधानमन्त्री नियुक्त गर्न सक्दैन। शान्ति सैनिक योगदान गर्ने राष्ट्रहरूको सूचीमा नेपाल तेस्रो स्थानमा। 100 भन्दा बढी निजी नर्सिङ कलेज बन्द हुने, 15 महिनादेखि कोरिया रोजगारी बन्द, 10,000 अन्यलमा। नेपालका लागि राहत जुटाउन बेलायती अभिनेताले सुरु गरे अभियान। सिन्धुपाल्चोकको विपद, भारतीय नागरिकको पनि शव भेटियो। सेतीमा पानीको बहाव बढ्यो, सतर्क रहन आग्रह। खोप लगाउन नपाएको भन्दै पेट्रोल पम्पमा काम गर्नेले दिए आन्दोलनको चेतावनी। कोरोनाको खोपमा बादशाहको रगत, भारतमा भयो हंगामा। जाजरकोटमा 7 जना बेपत्ता, निरन्तर हावाहुरी र पानीका कारण अझै खोजी हुन सकेन। बाढीले दोलालघाट पुरानो बजार क्षेत्रका 11 घर डुबानमा। महिला हिंसा, निर्मला पन्तदेखि राउटे युवतीसम्म। चलचित्रकर्मी विपद व्यवस्थापन कोषलाई कलाकार संघको सहयोग। झलनाथका नाममा उठाएको झमेलाले माधव खेलामा तरङ्ग। अब निर्माण क्षेत्र र उद्योग पनि खुला गरिने। निर्वाचन अवधिमा आयुक्तहरूले कर्मचारी सह भत्ता पाउने। स्वास्थ्य मापदण्ड अपनाएर व्यवसाय गर्न पाउनुपर्ने माग। कोपा अमेरिका पेरुमाथि ब्राजिलको शानदार जित। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ उक्त ठाउँ समेत कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला र सुझाव, सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा लेख्नुहोला। समाचारको सुरुमा भर्चुअल कक्षाको प्रसङ्ग। असार 1 देखि नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। सरकारले भर्चुअल कक्षा मार्फत विद्यार्थीलाई पढाउन भन्दै नयाँ शैक्षिक सत्र सुरु गरेको हो। नयाँ शैक्षिक सत्र सुरु भए पनि सबै विद्यार्थी भर्चुअल माध्यमबाट पढ्न नसक्ने भन्दै नेपाल शिक्षक महासंघले यसको विकल्प खोज्न सरकारसँग माग गरेको छ। नेपाल शिक्षक महासंघ बिहिबार भर्चुअल माध्यमबाट पत्रकार भेटघाट कार्यक्रममा राख्दै ग्रामीण क्षेत्रका विद्यार्थीले भर्चुअल कक्षा लिन नसक्ने बताएको हो। महासंघका केन्द्रीय सहअध्यक्ष पूर्णप्रसाद दवाडीले सामुदायिक विद्यालयका 25% विद्यार्थीको पनि भर्चुअल कक्षामा पहुँच नभएको बताउनु भएको छ। सरकारले भर्चुअल कक्षा सञ्चालन गर्नु भनेर कसरी भनेको हो? त्यहाँ सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको बाध्यता र समस्या अनेक छन्। दवाडीले भन्नुभयो, कतिपय स्थानमा बत्ती छैन, कति ठाउँमा इन्टरनेटको पहुँच छैन, त्यस्ता ठाउँमा विद्यार्थीलाई कसरी भर्चुअल कक्षामा सहभागी गराउन सकिन्छ? भर्चुअल कक्षाको विकल्पमा अन्य वैकल्पिक कक्षाबारे सरकारले ध्यान पुर्याउनु पर्नेमा दवाडीले जोड दिनुभयो। दर्शकवृन्द, उहाँको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय चिकित्सा शिक्षा आयोगको बाध्यकारी नियम अनुसार आफ्नो भवन नभएका नर्सिङ कलेजले नयाँ शैक्षिक सत्रदेखि विद्यार्थी भर्ना गर्न नपाउने भएका छन्, जसले गर्दा 100 भन्दा बढी निजी नर्सिङ कलेज बन्द हुने अवस्थामा रहेका छन्। हाल देशभर कोरोना महामारीको उच्च जोखिम रहेको र नर्सहरूको थप खाँचो रहेकै अवस्थामा चिकित्सा शिक्षा आयोगले व्यवस्था गरेको नर्सिङ कलेजको 100 बेडको आफ्नै भवन हुनुपर्ने बाध्यकारी ऐनका कारण कलेज बन्द हुने र 3600 विद्यार्थी नर्सिङ पढ्नबाट वञ्चित बन्नेछन्। आयोगको चिकित्सा शिक्षा ऐन 2075 अनुसार नर्सिङ विषयमा सञ्चालन गर्ने शिक्षालयहरूको आफ्नै बेडको अनिवार्य अस्पताल हुनुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। देशैभरि भीषण बाढी पहिरोका कारण आइपर्ने समस्याबाट बच्न पहिले नै सजग हुन पत्रकार रवि लामिछानेले आग्रह गर्नुभएको छ। इन्द्रावती र मेलम्ची नदीमा आएको भीषण वर्षाका कारण मेलम्ची बजार लगायतका क्षेत्रमा निकै क्षति पुगेका अप्रिय खबरहरू आइरहेका छन्। सरकारले गम्भीरताका साथ यथाशीघ्र उद्धार राहत कार्य अघि बढाओस्, सबैजना सुरक्षित रहनुहोला। देशका अन्य भूभागहरूमा समेत बाढी पहिरोका रिपोर्टहरू आइरहेकाले सबैजना सचेत रहनुहोला, रवि लामिछानेले फेसबुकमा लेखेका छन्। दर्शकबिन, तपाईँको ठाउँ अनि जिल्लातिर बाढी पहिरोले कतिको आतंकित बनाइरहेको छ? कृपया कमेन्टमा ठेगाना सहित जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। बिहे भएको 27 दिनमै आफ्नै घरमा 23 वर्षीय विष्णु बराल मृत फेला परेकी छन्। पोखरा महानगरपालिका 22 खाल्से दोबाटेमा माइती घर भएकी विष्णु बरालको वैशाख 17 गते बुटवलको मणिग्राम मन्दिरबाट बिहे भएको थियो। रूपन्देही जिल्लाको सैना मैना नगरपालिका वडा नम्बर 1 मा बर्मा चोक आसपास घर भएका प्रदीप भट्टराईसँग विष्णु बरालको राजी खुसी बिहे भएको थियो।
माइती पक्षबाट बिहेको सम्पूर्ण व्यवस्थापन बेहुली आफैले गरेकी थिइन्। बिहे भएको 27 दिनमा जेठको 14 गते विष्णु मृत अवस्थामा फेला परिन्। घर पक्षले झुन्डिएर मरेको भन्छ, तर झुन्डिएको अवस्थामा न त प्रहरीले देख्यो न त माइती पक्षले नै देख्यो। माइतीका अनुसार प्रहरीले अझै जाहेरी लिन मानेको छैन। यस घटनाले बिस्तारै उग्र रूप लिने पक्का छ। माइतीका अनुसार प्रहरीले सत्य तथ्य छानबिन गर्नुपर्ने बताइरहेका छन्। अझै घटना कसरी घट्यो र कसले घटायो भन्ने कुरा बाहिर आइसकेको छैन। दर्शकवृन्द, त्यसैगरी अब कर बुझाउने सम्बन्धी महत्त्वपूर्ण जानकारी। सरकारले असारको 25 गतेसम्म कर बुझाउन व्यवसायीहरूलाई निर्देशन दिएको छ। सर्वोच्च अदालतले बाटो खुला गरेसँगै आन्तरिक राजस्व विभागले सूचना निकालेर कर बुझाउन ताकेता गरिरहेको हो। विभागले वैशाख, जेठ र असार महिनाको कर तथा विवरण असार 25 गतेसम्म तिर्दा कुनै जरिवाना नलाग्ने सूचनामा उल्लेख गरेको छ। वैशाख महिनाको भ्याट विवरण, आयकर, अन्तशुल्क र गैरकर शीर्षकका कर तिर्ने म्याद पनि असार 25 गते नै तोकिएको छ। 25 गतेसम्म कर नतिरे जरिवाना लाग्ने विभागले जनाएको छ। यसअघि सर्वोच्च अदालतले निषेधाज्ञाभर कर उठाउने सूचना ननिकाल्न सरकारसँग अन्तरिम आदेश दिएकोमा हिजो भने कर उठाउन सूचना तोक्न सक्ने गरी आदेश दिएको थियो। दर्शकवृन्द, यति लामो समय देशमा लकडाउन भयो, अझै पनि पूर्ण रूपमा लकडाउन खुलेको छैन, तर सरकारले भने कर बुझाउन व्यवसायीहरूलाई ताकेता गरिरहेको छ। असार 25 गतेसम्म कर नबुझाए जरिवाना लाग्ने घोषणा गरेको छ। यस विषयमा तपाई के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई? तपाईको उत्कृष्ट विचार कमेन्ट जरुर गर्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा बेपत्ता भएका 7 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार मंगलबार साँझ हेलम्बु गाउँपालिकाबाट मेलम्ची नदीले बगाउँदा बेपत्ता भएका 7 जनाको शव बुधबार दिउँसो भेटिएको हो। शवको पहिचान खुलेको प्रहरीले जनाएको छ। मृत्यु हुनेहरूमा हेलम्बु 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षका गणेश ज्योति, हेलम्बु 3 का 13 वर्षीय टीकामाया खड्का, साँचोगढी नगरपालिका 23 वर्षीय समुद्र नेपाल र हेलम्बु 6 का च्याङ्वा तामाङ र उनकी श्रीमती रहेका छन्। त्यस्तै एकजनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। इन्द्रावती नदीको किनारमा फेला परेको सो शवको पहिचान भने खुल्न सकेको छैन। बाढीले हेलम्बुमा 3वटा र मेलम्चीमा एउटा पक्की पुल बगाएको छ। साथै 3वटा झोलुङ्गे पुल पनि बगाएको छ। मेलम्ची खानेपानीको तिम्बुमा रहेको बाँध बगाएको छ। तिम्बु बजार, चनौटे बजार, तालामाराङ बजार, मेलम्ची बजारमा ठूलो क्षति भएको छ। दर्शकवृन्द, पीडित स्थानीयहरूको घाउमा मलमपट्टि लगाउनका लागि इन्द्रेणी टिम राहत कार्यक्रम लिएर उक्त ठाउँमा पुगेको छ। इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कणेलको नेतृत्वमा इन्द्रेणी टिम राहत सहित सिन्धुपाल्चोकको हेलम्बो पुगेको हो। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा बेपत्ता भएका 7 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डीएसपी प्रकाश सापकोटाका अनुसार मंगलबारदेखि बेपत्ता भएका 7 जनाको शव भेटिएको हो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। लोकसेवा आयोगले रोकिएका परीक्षा पुनः सञ्चालन गर्नका लागि तयारी अवस्थामा रहन मातहतका कार्यालयहरूलाई निर्देशन दिएको छ। लोकसेवा आयोगको 71औं वार्षिक उत्सवका अवसरमा मंगलबार आयोजित भर्चुअल बैठक मार्फत यस्तो निर्देशन दिएको हो। लोकसेवा आयोगका सचिव महेन्द्र प्रसाद गुरागाईले मातहतका कार्यालयहरूलाई कोभिड-19 संक्रमणको दर कम भए लगत्तै रोकिएका परीक्षा सञ्चालन गर्नका लागि तयारी अवस्थामा रहन निर्देशन दिएका हुन्। त्यसैगरी अब प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध 146 सांसदले दायर गरेको रिटमा लिखित जवाफ बुझाउँदै प्रधानमन्त्री ओलीले भनेका छन्, संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई छैन। रिटमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न समेत माग गरिएकोमा ओलीले अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने दावी गरेका छन्। संविधानले निर्दलीय अभ्यासको कल्पना नगरेको भन्दै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले रिट निवेदकहरूले दावी गरे बमोजिम संसद र सरकार सञ्चालन भए पञ्चायती व्यवस्थाको जस्तो निर्दलीयता पुनः ब्युतने बताएका छन्। त्यसैगरी अब सिन्धुपाल्चोकको बाढीको प्रसङ्ग। सिन्धुपाल्चोकमा गएको बाढी र पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। बिहिबार सिन्धुलीमा थप एकजनाको शव भेटिएसँगै मृत्यु हुनेको संख्या 3 पुगेको हो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलका अनुसार भारतीय नागरिक कमल लोचन महत्वको शव सिन्धुलीमा भेटिएको छ। बिहान एकजना चिनिया नागरिकको पनि शव भेटिएको थियो। अहिले एकजना भारतीय नागरिकको पनि शव भेटियो। उनले भने पोस्टमार्टमका लागि पठाउने तयारी भइरहेको छ। त्यसैगरी अब दक्षिण कोरियाको प्रसङ्ग। आम्दानीका हिसाबले आकर्षक गन्तव्यको रूपमा रहेको दक्षिण कोरियाको रोजगारी अझै खुल्ने सुरसार छैन। 15 महिनादेखि कोरिया रोजगारी बन्द छ। कोरिया रोजगारी स्थगित हुँदा रोजगार अनुमति प्रणाली अन्तर्गत कोरियन भाषा परीक्षा उत्तीर्ण गरेका करिब 10,000 अन्यलमा परेका छन्। पहिलो लहरको कोरोना महामारी फैलिरहेको बेला नेपालले बन्द गरेको कोरिया रोजगारी अहिले कोरिया सरकारले बन्द गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अधिकारीहरूले बताउँदै आएका छन्। भाषा परीक्षा उत्तीर्ण गरेकाहरू सरकारी निकायले अलिकति मेहनत गरी कामदार कोरिया पठाउन सक्ने बताउँदछन्। भाषा परीक्षा उत्तीर्ण गरेका सागर भट्टराईले भने सरकार गम्भीर हुने हो भने कोरिया रोजगार चाँडो सुचारू हुन्छ। कोरियन रोजगारको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। निजी क्षेत्रका वायु सेवा प्रदायक कम्पनीहरूले आन्तरिक उडान सुचारू गर्न सरकारलाई दबाब दिए पनि तत्काल नै उडान खुला नगरिने सङ्केत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। 45 दिनदेखि बन्द रहेको आन्तरिक उडान तत्काल नखुल्ने तर असार तेस्रो हप्तादेखि भने खुला गर्न सकिने सम्भावना रहेको मन्त्रालयले जनाएको छ। मुलुकभित्र कोरोना भाइरसको संक्रमण दर वृद्धि भएसँगै वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको र त्यस लगत्तै सोही महिनाको 20 गते मध्यरातिदेखि लागू हुने गरी हालसम्म सरकारले आन्तरिक उडानहरू बन्द गर्दै आएको छ। मन्त्रालयका एक अधिकारीले असार तेस्रो हप्तापछि मात्रै आन्तरिक उडानहरू खुला गरिने सम्भावना रहेको पुष्टि गरेका हुन्। त्यसैगरी लगातारको वर्षाका कारण डोटीको सेती नदीमा पानीको बहाव बढेको छ। बहाव बढेकाले नदी आसपासका बस्तीमा खतरा बढेको भन्दै सचेत रहन जिल्ला प्रशासन कार्यालयले सबै नागरिकहरूलाई आग्रह गरेको छ। डोटीको घोपघाट र दिपायलमा रहेको बाढी मापन केन्द्रका अनुसार जल सतह मापनभन्दा अधिक बढेको छ। सेती नदीमा गरिएको पानीको बहाव मापन अनुसार 4.8.4 क्युसेस पुगेको छ। यो वार्निङ पोइन्टभन्दा माथि हो। त्यसैगरी सरकारले कोरोना नियन्त्रणका लागि जारी निषेधाज्ञालाई थप क्रमशः खुकुलो बनाउँदै लैजाने नीति तय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको बैठकले यो सातासम्म जारी लकडाउनपछि केही खुकुलो बनाउन लागेको हो। एक सातासम्मको संक्रमणको स्थिति विश्लेषण गरेर निर्माण क्षेत्र र उद्योग खुला गरेर जानेमा सरकार पुगेको छ। त्यसैगरी भारतमा उत्पादित कोरोना विरुद्धको एउटा भ्याक्सिनमा गाईको रगत प्रयोग गरिएको भनेर त्यहाँका विपक्षी दलले आरोप लगाएपछि भारतमा तहल्का मच्चिएको छ। भारत बायोटेक कम्पनीद्वारा उत्पादित कोभ्याक्सिन नामक कोरोना खोप बनाउनका लागि गाईको नवजात बच्चाको रगत प्लाज्मा अर्थात् सेरम प्रयोग गरिएको विषय अहिले भारतमा चर्चा र विवादको बहसको विषय बनेको छ। विपक्षी दलहरूले एक विषयमा तीव्र आलोचना प्रश्न गरेर भारत बायोटेक कम्पनीले स्पष्टीकरण दिएको छ। कोभाभ्याक्सिन अनुसन्धानको प्रारम्भिक चरणमा कोशिका विकसित गर्नका लागि गाईको बाछाको सेरम प्रयोग गरिएको स्वीकार गर्दै कोभाभ्याक्सिनको अन्तिम फर्मुलामा चाहिँ बाछाको रक्त प्लाज्मा अर्थात् सेरम प्रयोग नभएको बताइएको छ। कोभाभ्याक्सिनमा कुनै पनि खालको अशुद्धि नरहेको कम्पनीको जिकिर रहेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। राष्ट्रिय व्यापार सङ्घले विश्व स्वास्थ्य सङ्गठनले तोकेको स्वास्थ्य मापदण्ड अपनाएर व्यापार व्यवसाय गर्न पाउनुपर्नेमा माग गरेको छ। बिहिबार काठमाडौँ प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीलाई भेटेर कोभिड-19को बढ्दो संक्रमणसँगै निषेधाज्ञा लम्बिँदै जाँदा व्यापार व्यवसायमा समस्या परेको जनाउँदै स्वास्थ्य मापदण्ड अपनाएर व्यापार व्यवसाय गर्न पाउनुपर्नेमा माग गरेको हो।